काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीमा न्यायिक हिरासतमा पठाइएका रवि लामिछानेमाथिको थुनछेक बहस सुरु। 1 अर्ब 19 करोड रुपैयाँ सङ्गठित रूपमा ठगी गरेको आरोप। भारतमा प्रत्येक 12 वर्षमा आयोजना हुने कुम्भ मेला सुरु, 40 करोड तीर्थयात्री सहभागी हुने अपेक्षा। र स्पेनिस सुपर कप फुटबलको उपाधि बार्सिलोनालाई, फाइनलमा रियल म्याड्रिड 5-2 गोलले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र सुरज। समाचार अब विस्तारमा।
काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा पूर्व गृहमन्त्री रवि लामिछानेमाथि आजदेखि जिल्ला अदालतमा थुनछेकको बहस सुरु भएको छ। न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले लामिछानेलाई आज बिहान 10 बजे अदालतमा उपस्थित हुने गरी न्यायिक हिरासतमा पठाउने आदेश गरेको हो। अदालतका श्रेष्ठदार रामु शर्माका अनुसार थुनछेक बहसको अन्तिम आदेश नआएसम्म न्यायिक हिरासतमा पठाइएको हो। लामिछानेका तर्फबाट कानुन व्यवसायी यज्ञमणि नेउपानेले थुनछेक बहस गर्नका लागि आग्रह गरिए पनि न्यायाधीशबाट समय अभावका कारण सम्भव नभएको भनी न्यायिक हिरासतमा पठाइएको बताउनुभयो। कानुन व्यवसायी वा परिवारको जिम्मा लगाइदिन आग्रह गर्दा न्यायाधीशले नमानेको र प्रहरीको जिम्मामा न्यायिक हिरासतमा पठाएको नेउपानेको भनाइ छ। स्वर्णलक्ष्मी सहकारीका 5,500 बचतकर्ताको 1 अर्ब 19 करोड सङ्गठित रूपमा ठगी गरेको अभियोगमा लामिछाने सहित 39 जना विरुद्ध काठमाडौँमा गत पुस 21 गते मुद्दा दायर भएको थियो। हिजो अदालतमा बयानका क्रममा सो अभियोग पत्र पढेर लामिछानेलाई सुनाइएको थियो। स्वर्णलक्ष्मी सहकारी संस्थाको ब्याङ्किङ सफ्टवेयर प्रणालीमा आफ्नो नाम देखिएको सन्दर्भमा लामिछानेले के कसरी भयो भन्ने जानकारी नभएको तर सहकारीमा आफू ऋणी पनि नरहेको जिकिर गर्नुभएको थियो। अदालतको आदेशअनुसार लामिछानेलाई जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँमा राखिएको छ। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम ठगी मुद्दामा लामिछाने गत बिहिबार कास्की जिल्ला अदालतबाट 65 लाख धरौटीमा 84 दिनपछि हिरासत मुक्त हुनुभएको थियो। लामिछाने विरुद्ध रूपन्देहीको सुप्रिम सहकारी, चितवनको सहारा चितवन र पर्साको सानो पाइला सहकारीमा पनि ठगी आरोपमा मुद्दा दर्ताको तयारी भएको छ।
स्वस्थानी व्रत एवं माघ स्नान आजदेखि विधिवत रूपमा सुरु भएको छ। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना स्वस्थानी व्रत र माघ स्नान गरिन्छ। पौष शुक्ल चतुर्दशीको दिन हात गोडाका नङ काटी स्नान गरी शुद्ध वस्त्र पहिरिएर यसको सुरुवात हुन्छ। बिहान माघ स्नान गरी नित्य मध्याह्नकालमा महादेवको पूजा गरिन्छ। बेलुकी स्कन्द पुराणको केदारखण्ड अन्तर्गत माघ महात्म्यको कुमार अगस्त्य बीचको संवाद भएको स्वस्थानी व्रत कथा सुन्ने सुनाउने परम्परा छ। एक महिनासम्म यो विधिबाट व्रत गरी माघ शुक्ल पूर्णिमाका दिन 108 जनै, 108 सुपारी, 108 पान, 108 फूल, 108 रोटी, 108 अक्षता, विभिन्न थरीका फलफूल, धूपबत्ती, नैवेद्य, श्रीखण्ड, रक्तचन्दन, सिन्दूर, वस्त्र भेटी चढाई व्रतको कामना पूर्ण होस् भनी भगवतीलाई अर्घ्य दिइन्छ। चढाइएका प्रसादमध्ये सबैबाट 8 8 पतिलाई, पति नभए छोरालाई, छोरा नभए मित छोरालाई एवं मित छोरा पनि नभए कामना सिद्ध होस् भनी नजिकको नदीमा लगी बगाउने विधि छ। 100 रोटी व्रतालु आफैले फलहार गरी रातमा जागराम बसिन्छ। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेवलाई पति पाऊ भनी विष्णुको निर्देशानुसार स्वस्थानीको व्रत गरेको कथा स्वस्थानीमा वर्णन गरिएको छ। व्रतपछि बिछोडमा परेका नाग नागिनीको समेत पुनर्मिलन भएको कथामा उल्लेख छ। यसैबीच आजैदेखि एक महिनासम्म उपत्यकाको उत्तर पूर्वी भेगको साँखुस्थित साली नदीमा माघ स्नानसहित माधव नारायणको मेला सुरु भएको छ। माघ महिनामा त्यहाँ स्नान गरेर माधव नारायणको दर्शन गरेमा पुण्य कमाइने धार्मिक विश्वास छ। प्राचीन कालदेखि लाग्दै आएको मेलामा महिनाभर लाखौं भक्तजनको उपस्थिति रहन्छ।
पछिल्लो समय वायु प्रदूषण बढेको भन्दै पर्याप्त सावधानी अपनाउन वातावरण विभागले चेतावनी जारी गरेको छ। तराई क्षेत्र लगायत काठमाडौँ उपत्यकामा केही सातादेखि वायु प्रदूषण बढेको विभागले जनाएको हो। उद्योग, कल कारखाना र सवारी साधनबाट निस्किने धुवाँ, डढेलो, खुल्ला रूपमा फोहोर तथा कृषिजन्य अवशेष जलाउने, घरबाट निस्किने धुवाँ, सडक तथा निर्माण कार्यबाट उड्ने धुलो लगायत कारण प्रदूषण बढेको विभागले जनाएको छ। प्रदूषणले विशेष गरी बालबालिका, वृद्ध वृद्धा एवं श्वास प्रश्वास मुटुका बिरामी, गर्भवतीलाई बढी प्रभाव पार्ने भएकाले विशेष सावधानी अपनाउन विभागले सचेत गराएको हो। यस्तै ठोस तथा प्लास्टिकजन्य फोहोर, कृषिजन्य अवशेष नजलाउन, सवारी साधनको नियमित मर्मत सम्भार गर्न, उद्योग कल कारखाना तथा भान्सामा स्वच्छ ऊर्जाको प्रयोग गर्न, सडक तथा निर्माण कार्यबाट उड्ने धुवाँ धुलोको यथोचित नियन्त्रण गर्न विभागले आग्रह गरेको छ। यसैबीच काठमाडौँ महानगरपालिकाले खुल्ला रूपमा फोहोर फाल्ने र जथाभावी आगो बाल्ने क्रममा कमी आएको जनाएको छ। पुस 1 गतेदेखि सुरु गरिएको वातावरण प्रदूषण सम्बन्धी सचेतनात्मक अभियानबाट सो सुधार भएको महानगरको वातावरण विभागकी प्रमुख सरिता राईले बताउनुभयो। यसैबीच काठमाडौँ उपत्यकाको वायुको गुणस्तर 176 AQI मापन गरिएको छ। 150देखि 200 AQI भएको वायुलाई अस्वस्थकर मानिन्छ।
अत्यधिक चिसो बढेसँगै हिमाली जिल्ला सोलुखुम्बुका 93वटा सामुदायिक विद्यालयमा पठन पाठन बन्द भएका छन्। चिसोले पठन पाठनमा कठिनाई भएपछि जिल्लाका 7 स्थानीय तहले जाडो बिदा दिएका हुन्। 289 सामुदायिक विद्यालय रहेको जिल्लामा गत मङ्सिरदेखि नै पठन पाठन क्रमिक रूपमा बन्द हुन थालेका थिए। चिसोका कारण बालबालिका विद्यालय जान सक्ने अवस्था नभएकोले पठन पाठन प्रभावित भएको जिल्लास्थित शिक्षा विकास तथा समन्वय इकाइले जनाएको छ। इकाइका सूचना अधिकारी प्रकाण्ड न्यौपानेका अनुसार जिल्लाका 8 मध्ये सोताङ गाउँपालिका बाहेक सबै स्थानीय तहले जाडो बिदा दिएका छन्। त्यस्तै चिसोसँगै उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपात सुरु भएको छ। तराईका अधिकांश जिल्लामा हुस्सु कुहिरोले जनजीवन प्रभावित बनेको छ।
बुद्ध जन्मस्थल लुम्बिनीलाई विश्व चर्चित पत्रिका अमेरिकाको the New York टाइम्सले सन् 2025मा घुम्न जानुपर्ने विश्वका उत्कृष्ट ठाउँ मध्येको 9औं नम्बरमा राखेको छ। The New York टाइम्सले उल्लेख गरेको 2025मा पुग्नै पर्ने विश्वका 52 उत्कृष्ट ठाउँ शीर्षकको सूचीमा टप 10 भित्रै लुम्बिनी परेको हो। पत्रिकाले लुम्बिनीबारे संक्षिप्त व्याख्या गर्दै हजारौं वर्षअघि मायादेवी नामकी रानीले लुम्बिनीको बगैँचामा सिद्धार्थ गौतमलाई जन्म दिएको उल्लेख गरेको छ। लुम्बिनी नेपालको प्राचीन पुरातात्विक स्थल भएको र त्यहाँ ऐतिहासिक भग्नावशेष तथा जीवन्त कला रहेको पनि उल्लेख गरिएको छ। बौद्ध आस्थाको मुख्य केन्द्र र तीर्थस्थल भएको पत्रिकाको अनलाइन संस्करणमा उल्लेख छ। भूकम्पले देशलाई हल्लाएको 10 वर्षपछि लुम्बिनीमा चित्ताकर्षक नयाँ नयाँ मन्दिर र ध्यान केन्द्र खुलिरहेको र नोभेम्बरमा उद्घाटन गरिएको थाउजन्ड टेम्पलको बढी व्याख्या गरिएको छ। महायानी सम्प्रदायको यो निकै चित्ताकर्षक र मनमोहक विहार हो। न्युयोर्क टाइम्सले लुम्बिनीलाई घुम्नै पर्ने गन्तव्यमा राख्दा अन्तर्राष्ट्रिय रूपमै ठूलो प्रचार हुन पुगेको लुम्बिनी पर्यटन परिषदका सदस्य लीलामणि शर्माले बताउनुभयो। लुम्बिनी मुलुकका सबैभन्दा धेरै भ्रमण गरिने पर्यटकीय गन्तव्य हो। सन् 2024मा भारतसहित 112 देशका पर्यटकले लुम्बिनी भ्रमण गरेका थिए। The New York टाइम्सको आलेखले गैर बुद्धिस्ट पर्यटकको पनि आगमन बढाउने लुम्बिनी विकास कोषका सदस्य सचिव सानु राजा शाक्यले बताउनुभयो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। चर्चित वाइल्ड लाइफ फोटोग्राफर चुङबा शेर्पाको निधन भएको छ। 64 वर्षीय शेर्पाको काठमाडौँको ग्रान्डी अस्पतालमा उपचारको क्रममा गैराती निधन भएको हो। सोलुखुम्बुको खुम्बु पासाङलामु गाउँपालिका 1 लुक्ला निवासी शेर्पा कलेजो सम्बन्धी समस्याका कारण विगत एक सातादेखि उपचाररत हुनुहुन्थ्यो। उहाँको भेन्टिलेटरमा राखेर उपचार भइरहेको थियो। उपचारकै क्रममा शेर्पाको निधन भएको खुम्बु पासाङलामु गाउँपालिका 1 का वडा अध्यक्ष फुन्ड्रु शेर्पाले जानकारी दिनुभयो। उहाँका 2 छोरा र 3 छोरी छन्। लामो समयदेखि नेपाली काङ्ग्रेसमा आबद्ध भई राजनीतिमा समेत संलग्न शेर्पा काङ्ग्रेस खुम्बु पासाङलामु गाउँपालिकाका सभापति समेत हुनुहुन्थ्यो। पर्यटन व्यवसायमा आबद्ध शेर्पा चौरी खर्कका पूर्व गाविस अध्यक्ष समेत हुनुहुन्थ्यो। केही वर्षदेखि वाइल्ड लाइफ फोटोग्राफीमा सक्रिय शेर्पा फोटोग्राफी सम्बन्धी विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्थ्यो।
अब मुलुक बाहिरका प्रसङ्ग। भारतको उत्तर प्रदेश स्थित अल्लाहाबादमा प्रत्येक 12 वर्षमा लाग्ने कुम्भ मेला आजबाट सुरु भएको छ। 45 दिनसम्म चल्ने कुम्भ मेलामा 40 करोड श्रद्धालु सहभागी हुने अनुमान गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यो सँगै विश्वमा सबैभन्दा धेरै श्रद्धालु सहभागी हुने मेलाका रूपमा कुम्भ मेलालाई लिने गरिन्छ। कुम्भ मेला अन्तरिक्षबाट समेत देख्न सकिने बीबीसीले उल्लेख गरेको छ। गङ्गा, यमुना र प्राचीन सरस्वती नदीको सङ्गम स्थलमा आज पहिलो दिन 80 लाख श्रद्धालुले स्नान गर्ने अपेक्षा गरिएको छ। यस्तै श्रद्धालुका लागि 4000 हेक्टर क्षेत्रफलमा 1,60,000वटा टेन्ट, 40,000 जना प्रहरी तथा सुरक्षाकर्मी परिचालन गरिएको छ। साथै 1,00,050वटा शौचालयको व्यवस्था गरिएको छ।
अब खेल प्रसङ्ग। रियल म्याड्रिडलाई स्तब्ध पार्दै बार्सिलोनाले स्पेनिस सुपर कप फुटबलको उपाधि जितेको छ। साउदी अरेबियाको किङ अब्दुल्लाह स्पोर्ट्स सिटी मैदानमा गैराती भएको फाइनलमा बार्सिलोनाले रियल म्याड्रिडलाई 5-2 गोल अन्तरले पराजित गरेको हो। यो सँगै बार्सिलोनाले कीर्तिमान 15औं पल्ट स्पेनिस सुपर कप फुटबलको उपाधि जितेको छ। रियल भने 13 पल्टको च्याम्पियन टोली हो। रियलले खेलको 5औं मिनेटमा केलियन एम्बाप्पेको गोल मार्फत अग्रता लिएको थियो। खेलको 22औं मिनेटमा बार्सिलोनाका लागि लामिन यामालले बराबरी गोल फर्काए। त्यसपछि रोबर्ट लेभन्डोस्कीले 36औं मिनेटमा पेनल्टीबाट गोल गर्दै बार्सिलोनालाई 2-1 को अग्रता दिलाए। त्यसपछि राफिन्हाले 2 तथा एलेजान्ड्रो ब्लाडले 1-1 गोल गरे। राफिन्हाले खेलको 39 र 48औं मिनेटमा गोल गरेका थिए। रोड्रिगोले रियलका लागि एक गोल फर्काए पनि बार्सिलोनामाथि थप दबाव सृजना गर्न सकेन। बार्सिलोनाका गोलकिपरले 56औं मिनेटमा रातो कार्ड खाँदै मैदान छाड्नु परेको थियो। यो सिजनको एल क्लासिकोमा बार्सिलोनाको यो लगातार दोस्रो जित हो। यसअघि बार्सिलोनाले रियल म्याड्रिडलाई लालिगाको खेलमा 4-0 गोलले हराएको थियो। अवस्था यिनै प्रसङ्गसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी असीम र सुरज बिदा हुन्छौँ। नमस्कार।